म सुरेश जीसी, मेरो घर प्युठान। म अहिले पाटन समुदाय क्याम्पस अनराष्ट्रियको अध्यक्ष अथवा सभापतिको उम्मेदवार। म अध्ययन यहाँ एमबिएस थर्ड सेमेस्टर अध्ययन छु र अहिले हामी अनराष्ट्रियबाट चाहिँ प्यानलसहित चाहिँ यो आसन्न चैत 25 गतेको सोभि निर्वाचनमा चाहिँ प्यानलसहित चाहिँ हामी दर्ता गरेका छौँ।
जसरी त्रिभुवन युनिभर्सिटीले तपाईँहरूलाई चैत 5 गते नै चुनाव गर्नु भनेर एउटा परिपत्र गरेको थियो, त्यसमा यहाँ हुन सकेन। त्यसमा तपाईँ अध्यक्षको नाताले तपाईँको धारणा के थियो र के कारणले हुन सकेन?
2064 सालदेखिको सोभि निर्वाचन विद्यार्थी हक अधिकार र विद्यार्थीलाई पाउने अधिकारलाई सुरक्षित राख्नलाई सोभियुले चाहिँ निरन्तर भूमिका खेलिरहेछ। सोभियुले विगतदेखि नै, आज मात्रै होइन, ऐतिहासिक रूपमा पनि एउटा सोभियु चाहिँ ऐतिहासिक सुरक्षित रहेको एउटा संरक्षण जस्तो सोभियु चाहिँ बचाउनुपर्छ भनेर राष्ट्र निरन्तर पहल केन्द्रदेखि नै पहल गरेर चाहिँ एउटा सोभियु चुनाव चाहिँ फागुन 5 गते, चैत 5 गते चाहिँ हाम्रो केन्द्रीय कमिटीले चाहिँ केन्द्रीय कमिटीको पहलमा त्रिभुवन विश्वविद्यालय चाहिँ एउटा डेडलाइन गर्थ्यो। तर विविध कारणले केही सङ्गठनको आन्तरिक विवादले र क्याम्पस प्रशासन र सुरक्षा विभाग प्रशासनको कमजोरीको कारणले गर्दा चाहिँ चैत 5 गते चाहिँ चुनाव हुन सकेन। र त्यही हिसाबले चाहिँ अनराष्ट्रियको म स्वयं आफै नै सुरेश जीसी नै रिट दायर गरेर चाहिँ उच्च अदालत, सम्मानीय उच्च अदालतको आदेशअनुसार चाहिँ आज दल प्रक्रिया अगाडि बढिरहेछ। र यसले चाहिँ अनराष्ट्रियले हाम्रो पहिलो प्राथमिकता के सोभियो चाहिँ विद्यार्थी हक अधिकार र विद्यार्थीले एउटा सोभियोबाट प्राज्ञिक क्षेत्र, एउटा सांस्कृतिक क्षेत्र र विद्यार्थीलाई एउटा लिडर पावरको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले चाहिँ सोभियोलाई चाहिँ बचाउनुपर्छ भनेर हामीले चाहिँ लागेका थियौँ।
अब यसरी लाग्दै गर्दा जुन आज तपाईँहरूले नोमिनेसन दर्ता गर्नुभयो, कतिको सहजता पाउनु तपाईँले अदालतमा रिटसम्म हालेर आउनुपर्ने अवस्था आएको थियो?
हामीले केही क्याम्पसको सुरक्षा कमजोरी र विद्यार्थी सङ्गठनको अराजक हिसाबले चाहिँ हामीले चाहिँ त्यो रिटका दायरमा जानु परेको थियो। होइन भने आजसम्म चाहिँ चुनाव चाहिँ सिद्धिसकेको हुन्थ्यो। र अहिले पनि सुरक्षा व्यवस्था कडा, विद्यार्थीहरूले चाहिँ एउटा कलेजमा आउँदा चाहिँ यी सङ्गठनहरूका विद्यार्थीहरूभन्दा पनि गुन्डागिर्दी धेरै यहाँ एउटा पेसेवर गुन्डै हिसाबले चाहिँ यहाँ केही सङ्गठनका व्यक्तिहरू आउनुभयो। त्यही हिसाबले चाहिँ विद्यार्थीहरू तर्सित वातावरणले गर्दा पुलिस भित्र ल्याउनु पर्ने भयो। यो पुलिस भित्र आउँदा पनि विद्यार्थीहरूमा चाहिँ अरू पढ्नका लागि स्वच्छ वातावरण चाहिँ निर्माण भएको छैन। यो चाहिँ नितान्त विद्यार्थीहरूको लागि चाहिँ एउटा वातावरण क्रिएट गर्न अनराष्ट्रिय हरदम प्रयत्न गर्छ। कसरी विद्यार्थीलाई प्राज्ञिक क्षेत्र बनाउने, कसरी वातावरणीय क्षेत्र बनाउने, कसरी विद्यार्थीलाई खेलकुदमा क्षेत्रमा बन्ने भन्ने हामी अनराष्ट्रिय निरन्तर लागिरहेछौँ, निरन्तर लाग्नेछौँ। विद्यार्थीका समस्याहरू क्याम्पस प्रशासन र विद्यार्थीका एउटा राम्रो पुलको रूपमा, एउटा सबै विद्यार्थीको छारीका रूपमा काम गर्न अनराष्ट्रिय निरन्तर गरिरहेछ, गर्नेछ। र विद्यार्थी साथीहरूलाई सबैलाई आह्वान गर्न चाहन्छु, यही चैत 25 गते सोभियो चुनाव हुँदैछ। यसमा चाहिँ अनराष्ट्रियका सम्पूर्ण प्यानलहरूलाई म सुरेश जीसी अनराष्ट्रियको सभापतिको उम्मेदवार छु, अविनाश भण्डारी सचिवको उम्मेदवार हुन्छ, कोषाध्यक्ष तिलक कुमार हुन्छ, लगायत हाम्रो 21जना पदाधिकारी के अरे प्यानलसहितको टिम हामीले दर्ता गरेका छौँ। आज दल दर्तामा पनि हामी पहिलो स्थानमा 11 बजेर 9 मिनट दर्ता गरेका छौँ। केही साथीहरू चाहिँ विभिन्न विवादले गर्दा यो पनि अझै अन्यलमा छ। यी विवादहरूलाई चिर्दै अनराष्ट्रिय एउटा राम्रो चुनावी वातावरण गर्न चाहिँ तयार छ र यसमा लागिरहनेछ र विद्यार्थी अधिकारलाई चाहिँ सुनिश्चित गर्न अनराष्ट्रिय पाटन क्याम्पसमा लागिरहनेछ।
जसरी तपाईँले अहिले पनि सुरक्षा चुनौती छ भन्नुभयो, विगत दिनमा पनि भएर यस्तो समस्या आयो भन्नुभएको छ। अब चाहिँ तपाईँले कसरी चाहिँ विद्यार्थीलाई सौहार्दपूर्ण माहौलमा चाहिँ भोट हाल्न आउन सकिन्छ? जसरी अहिले हामी देखिरहेछौँ यहाँ मनोनयन दर्ता गर्नको लागि पनि गेटदेखि वरिपरि प्रहरी प्रशासन लगाएर गर्नु परिरहेको छ। यसरी कसरी आश्वस्त पार्न चाहनुहुन्छ तपाईँ विद्यार्थी भोटरलाई?
विद्यार्थीलाई चाहिँ आश्वासन गर्न अनराष्ट्रियले चाहिँ सुरक्षा दिन, विद्यार्थीलाई चाहिँ कहाँ हुनुहुन्छ, कसरी हुन्छ लिनलाई अनराष्ट्रिय निरन्तर अगाडि छ। यहाँ केही सङ्गठनहरूले त्यो विद्यार्थीले चिन्नुपर्छ कि यो वातावरण चाहिँ कुन सङ्गठनले गर्दा निर्माण भयो, कुन सङ्गठनका व्यक्तिले गर्दा निर्माण भयो, कस्तो भयो भने व्यक्तिले सङ्गठनले विद्यार्थीले चाहिँ त्यो सङ्गठन चिन्नुपर्छ, त्यो सङ्गठन पहिचान गर्नुपर्छ। हामीले चाहिँ यो हुल दङ्गा कुनै पनि गुन्डागिर्दी हामी अगाडि गरेका छैनौँ। यसमा चाहिँ हामी निरन्तर स्वच्छ वातावरणले निरन्तर विद्यार्थीले पाउने अधिकारलाई यो यति साह्रो गर्नुपर्छ भने हामीले चाहिँ कुनै पनि अपिल गरेका छैनौँ। हामीले विद्यार्थीहरूलाई लिएर, विद्यार्थीहरूलाई चुनावमा लिएर सुरक्षित तरिकाले घर पुर्याउने अनराष्ट्रिय जिम्मा लिन्छ। विद्यार्थीहरू क्याम्पसमा यो चुनाव यो आफ्नो अधिकारलाई चाहिँ सुनिश्चित गर्न जहाँ हुनुहुन्छ आफ्नो पाइ पर्ने ठाउँबाट यो क्याम्पसमा आई चैत 25 गते मतदान गरी र अनराष्ट्रियलाई पनि जिताउन म सम्पूर्ण विद्यार्थीमा यही अन्तर्वार्तामा अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद। धन्यवाद। के छुट्यायो भन्नु?